हेलो गुड मर्निङ गाइजहरू, मेरो साथीहरू गुड मर्निङ। यो चाहिँ झरीमा ल्याएको, त्यो झरी परेको बेलामा ल्याएको च्याउ हो है, सुकाएको। यहाँ माथि कौसीमा लगौँ कि भने, ए लगिन, यहीँ सुकाऊ भन्नुभयो। माथि त अब कोही जाँदैन नि त, हामी यो माथि माथि बस्नेहरूलाई मात्र त चाबी हुन्छ नि त। अनि उता उतापट्टिकोहरू पनि चर्छन् होला, मान्छेले उठाइदिँदा पनि थाहा हुँदैन के। हाम्रो जस्तो जति बेला पाए त्यति बेला कौसीमा जाँदैनन् है। म चाहिँ च्याउ सुकाएको यसरी है। ल सल्ले च्याउ पनि छ, सल्ले च्याउ पनि सुकाइदिएको, सुकाउँदा हुन्छ सल्ले च्याउ पनि। ल आज पनि म जाँदैछु। आज चाहिँ खै मेरो सासु आमा पनि जान्छु भन्दै थिइन्, मैले च्याउ ल्याएको देखेर जान्छु भन्दै थिइन्। लगेर जानु पर्यो, रहर पुऱ्याइदिनु पर्यो। म एक्लै भए त गुडुङ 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 कता कता कुद्थेँ है। आज चाहिँ मौसम पनि खुलेको छ, भोलि चाहिँ फेरि पानी देखाइराखेको छ है। आज मात्रै यो सुक्ने। ल त गाइज अहिले भेटौँ ल। यो च्याउको चाहिँ के मुनि मुनिसम्म रहेछ है, बोक्रा ए यहाँसम्म रहेछ। ल बोक्राभित्र लुकिराखेको रहेछ के, त्यही भएर यति लामो लामो भयो सबै। अस्ति म आएको थिएँ नि त यहाँ, यहाँ आउँदा चाहिँ पछाडिपट्टि दुईवटा मात्रै टिक्लिक्कै थियो है। पुरै दलदाल पारेर लगिसकेछन्। जुठोमा लास्टमा जुठोमा आइपुगे। जुठो खान। मुनितिर पनि छ है, सबै ठुलो जति लाचलुच पारेर लगेका है। र पलाएर पनि पुरा लगिसकेछन् दलदाल पारेर। म त लास्टमा जुठोमा जुठोमा जुठो खानु आइपुगेँ है, च्याउको जुठो। यिनीहरू खोइ के गर्ने, लाने कि के गर्ने। यतातिर पनि छ, किरा जस्तै टालिराखेका छन् क्या। ल हो, ठुलो ठुलोहरू चाहिँ लगिसकेको। म लग्छु यो टिप्नु सक्ने जति त। यो ठुलोहरू लगिसकेको, यो यिनीहरू ठुलोहरूको। मेरो हजुरहरू च्याउ चाहिँ यति भेट्दैछु भर्खर है। आज चाहिँ म साँच्चैको मलाई आफैलाई साँच्चैको च्याउ हालेको फिल भइरहेको छ, यस्तो लिएर आएको छु क्या। किनभने यो माथिको नाइफ चाहिँ अर्को अस्ति नै किनेको चाहिँ थियो, तर यो चाहिँ माछाको रहेछ, मिल्ने रहेछ माछालाई पनि। मान्छेहरूले चाहिँ यसले नै यस्तो पार्छ के, यस्तो पारेर पुरै खोतलेर लग्छ भनेको च्याउहरू यस्तो पारेर खोतल्छ है, यसरी खोतल्छन् यस्तो पारेर। यो बोकेर आउँदा चाहिँ मलाई यो बोकेर आउँदा चाहिँ मलाई पनि एकदम च्याउवाली जस्तै लागिरहेको छ मलाई हो। अनि अब चाहिँ म यता माथि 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 गएँ, माथि माथि टुप्पीमाथि गएँ होइन, माथितिर पलाएको छैन रहेछ च्याउ। अनि त्यहाँबाट बिस्तारै झरेँ त मुनि मुनि बिस्तारै झर्दै छर्के छर्के पाराले सल्लाघारीबाट चाहिँ अब म पारीको सल्लाघारी जान्छु। सल्लाघारीबाट माथिबाट पछाडिपट्टि ठुलो जङ्गल पस्छु, त्यो डर लाग्ने जङ्गल। त्यहाँभित्र चाहिँ त्यो हेलो हाई गुड मर्निङ नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। म चाहिँ माथि माथि घुमेर आएँ भनिसकेँ है। अनि त्यहाँबाट यता पछाडि जाँदैछु, यता ठुलो जङ्गलभित्र। त्यहाँ गएर चाहिँ के भन्छ बाँदरको भुट्ला च्याउ हेर्नु पर्यो। यो छ क्या, तर यो चाहिँ छोटै हुन्छ, यो छोटै हुन्छ, सानो छ।
अब कुनै त अलिक घोच हुन्छ नि, मासतिरसम्म चढ्नु सक्यो भने चढेर माथि लट्ठीले घोचिराख्नु पर्दैन नि। अस्ति मैले त्यो गोल्डन च्याउ त लट्ठीले घोचेर झारेँ होइन, यो छ भने चाहिँ सजिलो हुन्छ कि। अनि मैले चाहिँ किन अस्ति नै नभनेको यो छ भनेर भन्दै कराउँदै यो बोकेर आएको छु। साँच्चै मलाई आज चाहिँ म च्याउवाली जस्तै लागेको छ है, च्याउवाली जस्तै फिलिङ भइरहेको छ, मलाई पनि महसुस भइरहेको छु। बाँदरको भुट्ला चाहिँ हो यहाँ। यसलाई चाहिँ झार्नु सक्छु होला। यो चाहिँ होचै छ एउटा, ऊ त्यो त्यहाँ छ एउटा, देखिँदैन प्रायः, त्यो चाहिँ अग्लोमा रहेछ, भेटाइन। यसलाई चाहिँ म घोच्छु है त। गाइसहरू, आकाशको फल आँखा तरी मर भन्छ होइन त। ए बाँदरको भुट्ला चाहिँ हो, के गर्नु र, मकी गएको छ चढ्नु पनि, अङ्कुशै चाहिने, के गर्ने। म यहाँ छु भन्ने चाहिँ मलाई थाहा छैन है गाइसहरू। ल च्याउवाली चाहिँ यहाँ कहाँबाट त्यहाँ उसदेखि पठायो क्या, के भन्छ बाँदर भुट्ला चाहिँ, त्यहाँबाट त म पसेको पसेकै भएँ, कता हो कता कता पसे पसे, हराउने हो कि के गर्नु र। बाँदर भुट्ला चाहिँ त कत्रो ठुलो रहेछ एउटा त, तर के गर्नु र, सकिँदैन। लामो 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 बाँस भए पनि हुने छैन। ल मेरो हजुर, म चाहिँ ओ माथि माथिबाट डुलेर डुलेर यता आइपुगेँ है, मुनि आइसकेँ। अब चाहिँ म बाटो लागेको, गलेर भुतुक्कै च्याउभन्दा धेर डुलो हिँडेको हिँडेकै है। म यताबाट त्यो जङ्गलबाट यता उँभो उँभो गएर माथि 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 माथिबाट यसो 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 यहाँबाट यता माथि टुप्पीबाट उतापट्टितिर कता कता पुगेर आउँदैछु है। म्याउ, तल बिरालो बसिराखेको रहेछ, मुसा ढुक्नु आएको होला। टिक्लिक्क बसिराखेको छ। माउ, सेतो कालो सेतो मिसिएको टिकटिक्क बसिराखेको रहेछ। ल म चाहिँ अब चाहिँ जान्छु, म चाहिँ अब चाहिँ गएको है साथीहरू, गाइजहरू। च्याउ देखाउँदै जान्छु। यहाँ त राम्रो नदेखिने, यता गर्दा चाहिँ राम्रो देख्ने रहेछ। कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो। ल म चाहिँ गएँ ल गाइसहरू। म त च्याउ बेच्नु लागेँ अब यी गाइसहरू, च्याउ बेच्नु लागेको त्यो मागेर के, अनि पुऱ्याइदिनु अलिक ठुलो ठुलो चाहिँ छानेर भनेर। सिङमा
ओके।
च्याउ व्यापारी म अर्को सालबाट चाहिँ कसम बेच्छु, यहीँनिर राख्दा पनि हुन्छ, त्यतातिर राख्दा पनि हुन्छ, घर यहीँ हो।
Only this okay. No, not need.
मान्छेले यसरी किन्छन् भने त किन नबेच्नु? यो त जोख्ने सानो किनी माग्छु अनि बेच्ने हो यहाँ बसेर। यसपालि त आधा उधी सिद्धिनु लागिहाल्यो। अब चुथ्या यो हाउखान चिन्थ्या।
Nothing. Only this okay. Not need good or no good. Only this mushroom okay. Not need beautiful, looking beautiful. Inside okay. Only this mushroom is okay.
घरमा आइपुग्यो अनि च्याउ बेच्नु हिँड्यो। चलिए हो। घरमा आइपुग्यो, च्याउ बेच्नु थाल्यो है गाइस।
So
गिवा खान
啊，对，
सोध्दैछन् मान्छेहरू, आफैले टिपेको भन्दै ओ my God भन्दैछन्।
还行吧。
च्याउवालीको च्याउ कोमा
I think 够了呀。
जुदो।
How many?
Okay, go little खा। I have to speak this, do this, do this.
Okay. You speak.
Bye bye. च्याउ बेच्नु बिजी। हेलो गाइसहरू, म चाहिँ घर आइपुगेँ, च्याउ पनि बेची पठाएँ। छैन त्यो अलिक नराम्रो नराम्रो बुढो बुढो चाहिँ ल्याउनु पर्यो भनेको त त्यो पनि लगिदियो अर्को आएर अलिक सस्तोमा। त्यही भएर म त खाली घरमा आइपुगेँ है। आज चाहिँ गाडीमा बेचेको होइन, यहाँ घर नै आइपुगिसकेको थिएँ। घरको अलिक परतिर बोकेर आउँदै थिएँ। सबैले सोध्छ के बुट लगाएको थिएँ नि त, बुट नलगाएको भए त थाहा पाउँदैन थिएँ। बुट लगाएको थिएँ, बुटले गर्दाखेरि यो च्याउबाट आएको भनेर त सोधिहालेँ। अनि खनाएर म पनि बेचिदिइराखेँ है। अनि बिहान सुकाएको च्याउ चाहिँ यस्तो भएछ है। ल सुकेछ, खङ्रङ्ग त भएको छैन तर यतिको ठिक छ। भोलि त पानी देखाइराखेको छ। ल ओके काइदा, यतिको ठिक छ। पानीमा त फेरि सुकाउनु गाह्रो पर्छ नि त, यतिको त भित्रै राखिराखे पनि फिजाएर राखिराख्दा सुक्छ है। यो चाहिँ मैले बिहान कति राम्रो सुकाएको थिएँ होइन, अहिले चाहिँ यस्तो भएछ। यो त पुरानो पुरानो पुरानोहरू पनि हुन्छ है बजारमा, कस्तो महँगो महँगो बेच्छन्, कस्तो महँगो छ यो च्याउ क्या। म त सरासर आउनै पाइनँ क्या, बाटोतिरै च्याउ बेचिने हो। ल मेरो हजुरहरू, म चाहिँ घरमा आइपुगेँ है। आएर मैले लुगा पनि फेरेको छुइनँ, एकैचोटि भिडियो अब साँझ हुन्छ नि त, अनि उज्यालो हुँदैन भनेर चाहिँ म चाहिँ एकैचोटि यही सुकेको बिहान सुकाएको थिएँ होइन, बिहानको भिडियो बनाएको थिएँ, अनि अहिले सुकेपछिको भिडियो बनाएर बनाउनु हतारले लुगा पनि फेरेको छुइनँ, गलिगएको छु है। 150 चिनिया चाइनिज 100 युआन कमाएर आएँ। काममा नजाँदा पनि पैसा चाहिँ कमाउनु थालेँ मैले च्याउमा गएर। ल त है गाइज, मेरो हजुरहरू thank you very much मेरो भिडियो हेरिदिनु भएकोमा। म चाहिँ अब च्याउको भिडियो च्याउ थन्काउँछु, यता भित्र हुलाउँछु है। ल bye bye, bye bye guys, bye bye है। फेरि अर्को च्याउको भिडियोमा भेटौँला। च्याउ नसिद्धिन्जेलसम्म च्याउको भिडियो त आएको आएकै गर्छ है। अब अझै 2-3 थरीको च्याउ आउनै बाँकी छ, पलाउनै बाँकी छ। एउटा त पलाउनु थालिहाल्यो, त्यो रुखमा पलाउने के, मरेको रुखमै पलाउने, त्यो अर्को सेतो सेतो खालको त। अनि अझै छ 2-3 थरीको पलाउनु बाँकी। लास्टको चाहिँ हिउँमा पलाउने च्याउ छ है। अनि चाहिँ बन्द हुन्छ च्याउको भिडियो। ल त बाई